समय अघि मात्र 5-6 वर्षमा हराएको छोरी, यानि कि ती छोरी फुपूकोमा जाँदाखेरि हराएको रहेछ र त्यो छोरी अहिले लगभग 40 वर्ष होइन, फेरि सुरु गर्नु पर्यो। दर्शकवृन्द, 5-7 वर्षको उमेर हुँदाखेरि फुपूको घर गएकी छोरी हराएको करिब 40 वर्षपछि सम्पर्कमा आएकी थिइन् र त्यो पनि विदेशबाट। हामीले उक्त भिडियो प्रसारण गरिसकेपछि उहाँहरू यिनै छोरी चाहिँ हाम्रो छोरी हो भनेर फेरि हामीसँग सम्पर्कमा आउनुभएको छ। हेरौँ उहाँहरूको कुरा मिल्छ मिल्दैन वा उहाँहरूकै छोरी हो होइन, हामी यसै भिडियोमा राख्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार।
के नाम पर्यो हजुरको?
मेरो दुर्गाबहादुर तामाङ।
हजुर,
दुर्गाबहादुर तामाङ।
दुर्गाबहादुर तामाङ।
हजुर।
ए अनि के अरे तपाईँको उताबाट तपाईँको हराएको मान्छेको नाम के अरे?
चरीमाया तामाङ।
हजुर,
चरीमाया तामाङ।
गोरेमाया तामाङ।
हजुर।
के नाम भन्नुभयो?
चरीमाया तामाङ हो, दुर्गाबहादुर छोरी।
ए अनि के अनि तपाईँ सुन्दै हुनुहुन्छ मेरो कुरा?
हजुर सर, भन्नु त, सुनिरहेको छु।
एकछिन तपाईँ काट्नु त, अघि कल गर्नु भएन।
हजुर, मैले अघि कल गर्दाखेरि के भन्नु भन्यो होइन सर?
एकैछिन राख्नु न तपाईँ, म उता कल गर्दैछु के उता तपाईँले दिएको नम्बरमा।
ए दुबईमा?
नेपालमा।
ए नेपालमा कहाँ पाउने?
अनि म तपाईँलाई कल गर्छु। हेलो, के को के? हेलो हेलो,
हेलो हजुर।
सुन्दै हुनुहुन्छ?
हजुर।
तपाईँको छोरी हराएको थियो पहिला,
हजुर।
कहाँ जाँदा हराएको?
ए बच्चा त हराएको त्यही 9 वर्षको हराएको हजुर।
हजुर, 9 वर्षको हुँदा।
फुपूले लगेको।
कसले लगेको?
फुपूले हेमा लामा भन्नु फुपू।
फुपूले?
हजुर।
फुपूले कहाँ लगेको?
काठमाडौँ। हजुर।
काठमाडौँ।
हजुर।
ए अनि त्यसपछि हराएको छोरी भेटिएन कहिले पनि?
हजुर।
ए अनि किन नखोज्नु भएको त तपाईँले चाहिँ?
खोज्नुको लागि पनि 14 दिन बसेर खोज्दाखेरि पनि केही पनि बुझेन, भेटेन पनि। काठमाडौँमा सब प्रहरी चौकी हिसाबको पनि सबै हामी खोज्छौँ भनेर चाहिँ भन्नुभएको थियो।
तपाईँको क्यामेरा पुछ्नु त दिदी।
अब भने कहिले आफूलाई पाएको छैन हजुर।
अनि त्यो छोरीको आमा चाहिँ कहाँ छ अहिले?
हजुर।
छोरीको आमा चाहिँ कहाँ छ दिदी? तपाईँलाई देखिएन हौ।
मैले मरेको त
मैले क्यामेरा त बन्द गरेको भाइ।
ए ल बाबा बाबा,
उनीहरूले सुन्दैन। त्यो चरीमायाको मम्मीलाई चाहिँ बुझेँ हजुर।
त्यो छोरीको आमा चाहिँ कहाँ छ भनेको अहिले?
हेलो, म यहीँ छ हजुर।
ए तपाईँ कुन आमा हो? कान्छी आमा कि जेठी आमा हो?
मैले नि जन्माएको छोरी हो हजुर। अनि मैले मेरो नन्दा आयो काठमाडौँमा, थियो मेरो नन्दा छोरी ठुलो छोरी लानु भनेर भन्यो।
अँ
मेरो ठुलो छोरीलाई साथी लान्छु, अलिक कान पनि नसुन्ने थियो, त्यसको काम सफा गर्छु लिन्छु भनेर लग्यो।
अँ अँ
9 वर्षको नानी।
अँ
अनि मैले बालकको छ, फोटो पनि खिचेको छैन भने मैले।
अँ अनि तपाईँले कहाँसम्म पुऱ्याउनु भयो?
अनि फोटो पनि खिचेको छैन, मेरो
कहाँसम्म पुऱ्याउनु भयो?
भनेर भने। अनि त्यो भनेपछि भाउजूले चिन्ता नलिनु, मेरो भदैनी हो, पाउँदैन भन्यो।
तपाईँले छोरीलाई कहाँसम्म पुऱ्याउनु भयो?
अनि भनेपछि फोटो त एउटा फोटो खिचेर राख्नु भन्यो, फोटो पनि खिचेन। त्यसले लगेर हप्ता दिनमै ल भाउजू छोरी हरायो
तपाईँ यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न हौ।
अनि रेडीमा हुलेर लगेपछि त्यति बेला मोबाइल थिएन।
ए आमा, ए आमा, मेरो कुरा सुन्नु न।
रेडीमा हुलेर आएपछि अनि
ए आमा, हेलो।
बाउ 14 दिन बस्यो बाउ। म तरकारी पसलमा बस्छ कि मसला किन्न आउँछ कि चामल किन्न आउँछ भनेर बाउ गयो।
ए आमा,
14 दिन जम्मै घुम्यो, कतै
ए आमा, सुन्दै हुनुहुन्छ?
एकछिन काटेँ।
ए आमा, सुन्दै हुनुहुन्छ?
अनि फर्केर छोरी भेटेन भनेर फुकुलो भन्दाखेरि सुख लागेर पछि छोरी निक्लिन्छ भाउजू ठुलो भएपछि भन्यो मलाई मन्दाले।
ए आमा, तपाईँ सुन्दै हुनुहुन्छ?
म कति 2 वर्ष 3 वर्ष म रोएर कराएर मेरो छोरी भयो।
ए
9 वर्षमा लगेको मेरो नानी, त्यसले न आमा चिन्नु न बाउ चिन्नु, नानीलाई झन् लैजाऊ, अब तिमीले लाने भयो, अब मेरो नानीलाई राम्रो गरी राख्न भनेर म त लगेर अर्कोको घरमा राख्दैछु।
चलिरहेको छैन। ए मेरी आमा, ए
अनि अर्को घरमा राखिदिएपछि नानी हेर्नु राख्दैछु, नानी हेर्नु राखिदिएको र अर्काको घरमा, अर्को घरमा राखिसकेपछि कता फोहोर के गरेछ अरे, त्यहाँबाट गेटबाट बाहिर निकाल्दैछ अरे।
मेरी आमा, अँ
गेटबाट बाहिर निकालेपछि अनि खै यहाँबाट उँधो गएको मलाई थाहा छैन भनेर अर्को घरकेटीले। अनि मैले भने तैँले त किन त्यसरी मेरो नानी लगेर त्यसरी अर्काको घरमा राखेको, यसो 1-2 हप्ता त तिम्रो घरमा राख्नुपर्छ, मेरो बाबाको नानी काम बनाएर सुनेको फोन बनाइदिन्छु, यसो सरसफाइ गरिदिन्छु भाउजू भनेर लगेको। मेरो नानी अहिले अलग कोत्र पार्यो भन्दाखेरि भाउजू तिम्रो छोरी ठुलो भएर निक्लिन्छ भन्यो मलाई। म कति कराई बस्यो मेरो नानी, मैले सपनामा कहिले काहीँ देख्थ्यो, अहिले त कति वर्ष भयो मैले सपना पनि देख्दैन मेरो नानी।
अँ
मेरो छोरी 7 वर्षमा हो।
अहिले सपनामा आउँदैन? अहिले चाहिँ सपनामा आउँदैन?
हजुर
अहिले चाहिँ सपनामा आउँदैन?
हजुर
अहिले चाहिँ सपनामा आउँदैन भनेको।
सपनामा मलाई पत्ता पनि छैन, आउँदैन मेरो नानी सपनामा पनि। मेरो नानी अब 9 वर्षको लागेको, खै चैत मसिनमा जन्मेको, चैत मसिनको दिन 9 वर्ष पूर्णिमा लग्यो।
मेरो कुरा सुन्नु न आमा, मेरो कुरा सुन्नु न आमा। ए आमा, ए आमै, ए बुढी मान्छे हौ, कस्तो बोलेको बोलै गर्छ हौ।
ए नानी यसो लगेको भनेको उसले लाने भन्यो, म लान्छु भाउजू नानीलाई, म मेरो भदैनी हो, म लगेर कोठामा राख्छु, मेरो बाला बच्चा छैन भन्यो। घरपट्टिको एउटा नानी हेर्नु बच्चा हेर्न लगेर राख्दैछ, अनि घरपट्टि घरमा राख्दैछ, अनि घरपट्टि घरमा के भएर बाहिर निकाल्दैछ।
आमा, आमा सुन्नु त, ए आमा सुन्नु न हौ।
अनि घरपट्टिले गर्दा म के गरेको छैन, मलाई थाहा छैन भनेर नानीको बाबा गएको 14 दिन बसेको
ए आमा, हेलो हेलो आमा, ए आमा,
भाइ एकचोटि काटिदिनु न फोन काटिदिनु,
काठमाडौँ जम्मै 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 भन्दा
ए आमा,
त्यसपछि गर्नु।
यो अहिले जस्तो मोबाइल निक्ल्यो, यसो कसरी भेट्यो होला नि?
ए आमै,
अहिले त मोबाइलहरू त कतै कतै गाउँमा निक्लेको थिएन।
के बोल्यो बोले, कहाँ के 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 भन्छ, छोरी खोजेको रे, के गरेको रे, के गरेको के गरेको भन्छ।
उहाँहरूले भनेको चाहिँ होइन कि जस्तो लाग्यो मलाई।
अन्त हेलो हेलो,
हेलो हजुर, हेलो,
सुन्नु ल आमा, मेरो म जे जे सोध्छु नि तपाईँले त्यही भन्नु ल।
हुन्छ हजुर, हुन्छ
अनि तपाईँ बोलेको बोलेकै गर्नुहुन्छ, मेरो कुरै सुन्नुहुन्न।
हजुर। ल अब म सुन्छु, मैले जम्मै ज्ञान तपाईँलाई दिएँ नि, अब म सुन्छु
ल अनि के
हजुर।
के गरी चिन्नुहुन्छ?
तपाईँले के भन्नुभयो दिदी?
होइन, छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ भन्नु न एकचोटि।
ए छोरी भेट्यो भने के चिन्हले चिन्नुहुन्छ छोरीलाई?
केही चिन्ने?
हेलो,
हेलो हजुर, म सुनिरहेको छु हजुर।
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू पनि होला नि त शरीरमा, के छ?
हजुर
छोरी भेट्नुभयो भने छोरीको चिन्हहरू केही होला नि त।
छोरीको अब के गर्ने, बालखमा लगेको अन्त अब त्यति बेला
ए होइन हौ आमा, मेरो कुरा सुन्नु न, तपाईँको छोरीको तिलकोठीहरू केहीमा छ दागहरू?
छोरीको जन्म दर्ता छ, उहाँहरू अरू केही पनि छैन।
जन्म दर्ता छ छोरीको।
उसको शरीरमा दाग, तिल, कोठी त्यस्तो केही छ?
छैन, पढाइ त थियो अलिअलि, मैले पढाएको नानीलाई त, तर यसो परिचय कार्डहरू केही पनि थिएन।
होइन होइन,
त्यतिखेर परिचय कार्ड बनाउँदैन थियो, यसो गएर स्कुल पढ्थ्यो, परिचय कार्ड केही पनि छैन।
तपाईँको छोरी होइन होला। तपाईँको छोरी होइन होला आमा। उसो भए तपाईँको छोरी होइन होला क्या?
हजुर
तपाईँको छोरी होइन होला। त्यस्तो तिल कोठीहरू केही थियो भनेको?
खै हेर्दा चाहिँ मैले ठ्याक्कै नि मेरो छोरी नै हो,
अँ,
ठ्याक्कै काबुले आयो। अहिले जति नि 10-20 वर्षै होस्, मैले जन्माएको छोरी म चिन्छु नि त।
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
हजुर
तपाईँले तपाईँको छोरीलाई कहाँनिर छोड्नु भएको थियो?
सानोमा हजुर हेर्नुहोस् न, अब सानो त्यो बच्चा पनि फुपूको बच्चा नभएको, उसलाई त अब बच्चा नहुने मान्छेको
कसको?
होइन होइन,
त अब निकै नहुने होला।
होइन होइन, मिलेन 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 मिलेन।
मेरो त फुपूको छोरा छ।
तपाईँको उसको त अनि फुपूको छोरा छ नि त नि।
हजुर
उसको त फुपूको छोरा छ क्या, फुपूको छोरा। तपाईँको नन्दको छोरा छ कि छैन?
फुपूको छोराछोरी छैन होइन, फुपूले चाहिँ अर्काको छोरा हेर्नु राखेको गोठमा।
ए, अर्काको छोरा चाहिँ हेर्नु राखेको थियो।
हजुर अर्काको नानी गोठमा राख्नु उसलाई लग्दैछ क्या, उता लगेर 2 दिन हो कि 3 दिन उता अर्काको नानी हेर्नु राखेको। फुपू चाहिँ, फुपूको नाम चाहिँ हेमा लामा हो।
के लामा?
फुपूको नाम चाहिँ हेमा लामा।
हेमा लामा।
हजुर
ऊ त्यो सानो सानो छोरीको नाम चाहिँ के थियो? त्यो हराउने छोरीको नाम चाहिँ के राखिदिनु भएको थियो?
सानैमा अब त्यो हरायो मेरो छोरी। मेरो छोरीको नाम जन्म दर्ता नि चरीमाया छ,
के माया?
चरीमाया तामाङ।
चरीमाया तामाङ?
हजुर
होइन होइन, तपाईँहरूले चाहिँ के भनेर बोलाउनुहुन्थ्यो उहाँलाई?
मैले चरीमाया तामाङ भनेर बोलाउँथेँ हो।
चरीमायै भन्नुहुन्थ्यो?
हजुर
होइन होला, उसो भए यो छोरी होइन तपाईँहरूको।
हजुर खै चरीमाया तामाङ भनेर बोलाउँथेँ मैले। उसलाई नामै थाहा छैन भन्छ त, अनि तर थाहा पनि थिएन होला बिचरा।
हो। अनि तपाईँले चाहिँ छोरीलाई कहाँसम्म पुर्याएर छोड्नु भएको?
मैले लान्छु भन्दा उसले लानु पर्दैन भन्यो, म आफै लिएर जान्छु भन्यो। मैले लुगाहरू लगाइदियो, जम्मै कोरी बाटो गरिदियो। अनि फुपूले नि लिएर गएको हो, त्यो फुपूलाई सोद्धा जम्मै थाहा हुन्छ।
त्यो तपाईँले लुगा लगाइदिएको, कोरीबाटी गरिदिएको चाहिँ कहाँनिर हो?
घरमै हो हजुर।
घरदेखि नै फुपू तैँले लिएर गयो भन्नु न एकचोटि।
घरदेखि नै फुपूले लिएर गएको हो?
हजुर घरदेखि नै हो फुपूले लिएर गएको।
गाडी चढाउन जानु भएन भन्नु।
गाडी चढाउनु जानुभयो कि भएन तपाईँ?
गाडी जम्मै फुपूले नै चढाएर लगेको हो,
तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन?
म गएन। त्यो
ए होइन
ए होइन होइन
नानीलाई आमा कस्तो लाग्यो होला नि, फुपूले लिएर गएको,
होइन, उसो भए होइन होइन होला, होइन होला।
नानीलाई म लान्छु, साथी लान्छु भने।
होइन,
अनि नानी रुँदै रोइरहेको थियो। मैले बालकै छ नानी हुँदैन भनेको, बिचरा त्यसलाई न बाउको नाम न आमाको नाम थाहा नहुने, त्यो नानीलाई नलैजाऊ भनेको मैले मानेन, लगेर गयो।
अरूले चाहिँ कन्फर्म हो भन्छ होइन। यहाँ सुन्नु न आमा, सुन दिदी, ए आमा सुन्नु न, एकछिन पर्खिनु है आमा।
लगेर गएपछि नानी मेरो हजुर
सुन्नु न दिदी, तपाईँको बुवाले अर्को पनि बिहे गरेको थाहा छ तपाईँलाई त्यतिखेर?
थाहा छ। ऊ के अरे मेरो बुवाले छोरी छोरी पाएँ भनेर बिहे गर्नुभएको कान्छी आमा।
अँ
कान्छी आमाले मलाई एक दुई झापड हानेको पनि याद छ कि मलाई, त्यतिसम्मको छ।
अँ, तपाईँको श्रीमानले अर्को बिहे गरेको हो र?
त्यत्रो ठुलो उहाँले त 9 वर्ष भन्नुभयो, तर 9 वर्षको त थिएन होला।
पहिला अर्को गरेको थियो।
9 वर्षको त म थाहा भइहाल्छ 9 वर्षको लागि त।
म कान्छी हो।
तपाईँ कान्छी श्रीमती हो?
हजुर
ए, बुवाले पहिला अर्को जेठी श्रीमती बिहे गरेको थियो?
हजुर गरेको थियो।
ए, अनि तपाईँ चाहिँ गाडी चढाउनु जानु भएन छोरीलाई?
हजुर म आफै लान्छु, म आफै लगेर गाडीमा चढाएर लान्छु भन्यो। मैले तोरी बाटी गरेर खाना खुवाएको, खाना निम्ति खाए पिरले होला।
अनि मेरो नानीको फोटो पनि केही छैन, फोटो खिचेर राखिदेऊ छोरी छोरी नन्दा भनेर भने मैले। अनि भन्दाखेरि म फोटो खिचेर राख्छु भाउजू भन्यो, लगेर गयो।
हेमा, हेमा तामाङ।
अनि फेरि नानी हरायो,
त्यो नानीको फोटो छ भनेर सोध्नु न भाइ
त्यो
नानी हराएपछि फोटो खोज्यो
एकचोटि,
ए आमा, ए आमा, त्यो नानीको फोटो छ?
भन्दाखेरि फोटो छैन भन्यो। नानीको बाबा हराएपछि 14 दिनसम्म
ए कोरो बोल्छ क्या फेरि यो आमा फेरि। त नानीको फोटो छ?
खोज्यो, भेटेन।
ए आमा, नानीको फोटो छ?
नागरिकहरू केही छैन, बाउ आमाको नागरिकहरू जम्मै छ, नानीको चाहिँ जन्म दर्ता छ।
नागरिकता होइन हौ, नानीको फोटो क्या,
सानो बेलाको फोटो।
सानो बेलाको फोटो छ नानीको।
नानीको फोटो थिएन, अनि फुपूले लगेर गएको थियो। फुपूलाई मैले फोटो खिच्नु फुपू भनेको थियो, फुपू चाहिँ फोटो नखिच्यो, खिचेको छ।
अनि ओ ना के अरे नानीको अब कसरी चाहिँ तपाईँको चाहिँ छोरी हो अथवा तपाईँ नै चाहिँ यो दिदीको चाहिँ आमा हो भनेर कसरी चिन्ने त अब?
अब आफ्नो बच्चा आफूले नचिने कसरी चिन्नु त? यसरी हेर्दा मेरै बच्चा हो हेर्दाखेरि अब मेरो नानीले मैले बेलुका हेरेको।
त्यो फुपूको फोटो छ? फुपूको
हजुर,
त्यो नानीलाई लाने फुपूको फोटो छ?
फुपूको फोटो छ।
लु पठाइदिनु यहाँ,
हजुर,
पठाइदिनु ल।
फुपूको फोटो यहाँ छैन।
फुपूसँग चाहिँ कन्ट्याक्ट हुन पाए हुन्थ्यो, अलि उसँग बोल्थेँ कि।
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिँदैन अहिले? हेलो,
हजुर,
त्यो फुपूसँग कन्ट्याक्ट हुन सकिन्छ?
के भन्नुभयो हजुर?
त्यो नानी लाने फुपू छ नि, उसँग बोल्न सकिन्छ भनेको, उसको कन्ट्याक्ट नम्बर छ भनेको,
सक्छु।
उसको नम्बर दिनु मलाई।
हुन्छ हजुर,
त्यहाँ अघि जो फोन उठाउने उसलाई भन्नु त, दिनु त फोन भाइलाई,
फुपूको नम्बर देऊ त, म मेसेज गरेर पठाइदिन्छु सर।
म्यासेज गरेर पठाउनु त तुरुन्तै ल।
ल ल, ओके ओके।
एकैछिन ल दिदी, यो एकैछिन ल।
भाइ म तपाईँलाई सुन्नु, म तपाईँलाई अलिअलि म चिनो पनि भनिदिन्छु। जस्तै अब त्यस्तै गरी अब तपाईँहरूलाई नि अप्ठ्यारो पर्न सक्छ अरूभन्दा नि अब के कस्तो भनेर म एउटा चिनो बताइदिन्छु।
हजुर।
जस्तै मलाई चाहिँ बुवा र आमाले पुऱ्याउन आउनुभएको है।
त्यो आमाले अलिकति अब बिर्सिनु पनि भयो होला होइन?
हजुर
अब उहाँले
हजुर, बिर्सिनु त बिर्सिनु।
अघि फोन गरेको थियो, बिर्सिनु भयो होला होइन?
हजुर,
अब सबै कुरा डिटेल्समा एकैचोटि त अब थाहा हुँदैन, यति वर्ष धेरै वर्ष भयो नि त।
धेरै वर्ष भइसक्यो।
पर्ख्नु है ल एकैछिन।